चामे बजारदेखि मनाङ निस्याङ गाउँपालिका अन्तर्गतका विभिन्न चर्चित पर्यटकीय स्थलहरू भिजिट गर्न जानको लागि तपाईहरू यहाँ स्थित रहेको एक मात्र बेली ब्रिज पार गरेर जानुपर्ने हुन्छ, जुन बेली ब्रिज मुनि मर्स्याङ्दी नदी अहिले बढेर कल कल आकर्षक रूपमा बगिरहेका छन् आफ्नै बहावमा। यो बेली ब्रिज पुल चाहिँ 2078 सालको बाढीले झन्डै क्षतिग्रस्त पुर्याएन। यसमा चाहिँ ढुङ्गाका ढुङ्गा काठका टुक्राहरू अड्केर यो बेली ब्रिज चाहिँ झन्डै लगेन है, एकदमै बलियो रहेछ। यो बेली ब्रिज निर्माण गर्ने इन्जिनियर कम्पनी पनि राम्रो रहेछ है। यो लोकप्रिय माविको यो सडक पहिला 2078 सालको बाढीले सबै लगिसकेको थियो, अहिले निर्माण गरेर यो पहिलाको अवस्थामै ल्याइसकेको छ र पुरै चाहिँ कम्पाउन्ड अहिले चाहिँ जस्ताले चाहिँ घेरा हालेर एकदम राम्रोसँग सुरक्षित तवरले चाहिँ यसरी कम्पाउन्ड लाएको छ। यो लोकप्रिय मावि प्रवेशद्वारको मेन गेट पनि निर्माण गरेको छ। पहिलाभन्दा धेरै राम्रो बनाएको छ यो मावि। चामे बजार, त्यो कल कल बगिरहेको मर्स्याङ्दी नदी, यी घर तथा रेस्टुरेन्ट होटलहरू चाहिँ यो पहरा मुनि छ। अहिलेसम्म कुनै डर त्रास भएको छैन। यो पहरा मुनिका घरहरूमा एउटा ढुङ्गा पनि खसेको छैन। यस्ता डरलाग्दो ठाउँमा छ, हेर्दाखेरि डरलाग्दो जस्तो देखिन्छ, तर चाहिँ यहाँ अहिलेसम्म चाहिँ माथिबाट कुनै पनि ढुङ्गा खसेर कुनै पनि घटना निम्त्याएको छैन। लोकल स्याउ पनि खाने बेला हुन लाग्छ, यसरी रातो हुँदैछ, पाक्न पाक्न लाग्छ। मर्स्याङ्दी नदी बढेर आफ्नै धारमा बगिरहेको छ। यही मर्स्याङ्दी नदीको किनारामा चाहिँ तातो पानी कुण्ड रहेको छ र यो मर्स्याङ्दी नदीको किनारामै यो तातो पानी पुग्ने बेलामा चाहिँ एउटा होटल छ। यो होटल माउन्टेन लज, यो चाहिँ हाम्रो दिदी मिलिना गुरुङको रेस्टुरेन्ट हो। यदि तपाईँहरू चाहिँ यहाँ चामेमा आएर चाहिँ बास बस्ने क्रममा यो होटलमा आएर बस्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई चाहिँ सस्तो बजेटेबल प्राइसमा पनि तपाईँहरू यहाँ खाना बस्न सक्नुहुन्छ। तातो पानी निर्माणको प्रगति विवरण के कस्तो भएको रहेछ त्यसतर्फ म जाँदैछु। तातो पानी आउने बाटो चाहिँ यसरी रेलिङ हालेर हिँडडुल गर्नको लागि चाहिँ सुरक्षित होस् भन्ने हिसाबले चाहिँ यो चामे गाउँपालिकाले चाहिँ यसरी बाटो रेलिङ हालेर एकदमै राम्रोसँग बाटो बनाएको छ। यो एपिएफले निर्माण गरेको यो प्रतीक्षालय हो। तातो पानी कुण्डमा भर्खरै मात्र म आइपुगेको छु र यो तातो पानीमा यसरी नुहाउँदैछन्। अहिले चाहिँ दुईवटा पोखरीमा पनि पानी हालेको रहेछ। पहिला यहाँ मात्रै थियो, अहिले पानी पनि बढेको रहेछ। ऊ त्यो कुनाबाट चाहिँ पहिला चाहिँ एक दुई ठाउँबाट मात्रै आउँथ्यो पानी, अहिले सबै ठाउँबाट यो कुनाको सबै ठाउँबाट चाहिँ पानी आएको छ। त्यो बर्सातको याममा चाहिँ पानी बढ्छ कि तातो पानी। फागुन चैत वैशाखमा चाहिँ पानी सुकेर सानो हुन्छ, अहिले चाहिँ बढेर यो ठुलो ठुलो भएको छ। अहिले नुहाउन पौडी खेल्नलाई चाहिँ राम्रो छ। यो चाहिँ मेन पोखरी, त्यो चाहिँ अर्को पोखरी हो। यसरी चाहिँ स्नान भइरहेछ यहाँ यो तातो पानीमा। अहिले यो गर्मी याममा पनि यहाँ मनाङमा चाहिँ तातो पानीले नुहाउनु पर्ने हुन्छ, चिसो पानीले नुहाउन सक्दैन। यो हट स्प्रिङलाई चाहिँ नुहाउनको लागि एकदम योग्य बनाएको छ। अहिले नुहाइसकेपछि चाहिँ कपडा चेन्ज गर्ने ठाउँ पनि बनाइसकेको रहेछ। कपडा चेन्ज गर्ने ठाउँ पनि यस्तो राम्रो तरिकाले बनाएको छ। यसरी स्नान हुँदैछ। यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्णको सुस्वास्थ्य रहोस्, सबैको भलाइ होस्, कल्याण होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।